मलाई मात्रै तपाईँ 2072मा तपाईँको 10,000 रुपियाँ घुस मागेको थियो नागरिकताको लागि, म दिइनँ।
त्यसैको सजाय भोगेको हो यो?
त्यसैको सजाय म भने कि त्यसको वर्ष वर्षमा 10,000 20,000 बढ्दै गयो। म मेरो हजुरबुवा हजुरआमा मम्मी बुवा सब नेपालको नागरिक छन् भने म नागरिकता लिनको लागि पैसा किन दिनु? म कानुन हिसाबले हिँड्छु, कानुन हिसाबले पनि हिँडेँ। तर सबैले यही भन्छ कि जन्मसिद्ध नागरिकता पाउने सब बिहारी भारतीय ऊ हुन् भनेर भन्छन्, तर यो वास्तविक कुरा होइन, यो बुझिदिनु पर्यो। नेपालमा चाहिँ तपाईँको 26,430वटा तपाईँको जन्मसिद्ध नागरिकता झापामा बाँडेको थियो। त्यसै गरी कास्कीमा 460वटा जन्मसिद्धका आधारमा त नागरिकता पायो व्यक्तिहरू, तर त्यसका सन्तानलाई कुन नागरिकता दिने त्यो लेखिएन। त्यो आएर त्यो समस्या चाहिँ प्रष्ट रूपमा के भन्छ, 2072को संविधानले त्यसका जन्मसिद्धका सन्तानलाई कस्तो नागरिकता दिने भन्दाखेरि वंशजको आधारमा नागरिकता दिने भनेर तपाईँको लेख्यो। त्यो लिखितमा मात्रै सीमित रह्यो, अहिलेसम्म तपाईँको यो संशोधन भएको छैन।
हजुर। आदरणीय दर्शकवृन्द, हामीसँग एकजना प्रतिनिधि पात्रको रूपमा इन्द्रजित साफी हुनुहुन्छ, जसले चाहिँ इन्जिनियरिङको पढाइ समाप्त गरिसक्नु भएको छ। 27-28 वर्ष उहाँ पुगी पनि सक्नु भएको छ, तर अहिलेसम्म उहाँले नागरिकता पाउनु भएको छैन। नागरिकता नभएको कारणले अहिलेसम्म कुनै पनि जागिर खान अर्थात् सरकारी जागिरमा भिड्न यस्ता कुनै पनि बाटाहरू अवसरहरू उहाँले पाउनु भएको छैन। वास्तवमै उहाँको समस्या के हो, यस्तो समस्या भएका व्यक्तिहरू कति छन्, यो विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँ चाहिँ 27-28 वर्ष पुगिसक्नुभयो, तपाईँको घर धनुषा होइन, अहिलेसम्म तपाईँले नागरिकता पाउनु भएको छैन होइन?
हजुर हजुर,
किन पाउनु भएको छैन?
मेरो हजुरबुवाको के भन्छ, मेरो बुवाको जन्मसिद्ध नागरिकता भएको कारणले गर्दाखेरि र जुन हाम्रो संविधान छ 2072को भाग 2 धारा 11 उपधारा 3 मा चाहिँ के लेखिएको छ भन्दाखेरि जो जो व्यक्तिहरू यो संविधान लागू हुनुभन्दा पहिले जन्मको आधारमा नागरिकता पायो त्यसका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने कुरा लेखिएको छ स्पष्ट रूपमा।
हजुर। हजुर।
संविधानले हामीलाई रोकेको छैन। र यो नागरिकताको
कसले रोक्यो त तपाईँहरूलाई? संविधानले रोकेको छैन, कानुनले रोकेको छैन तपाईँ भनिराख्नु भएको छ, तपाईँ आफै भनिराख्नु भएको छ 27-28 वर्ष पुगेँ तर नागरिकता पाइएन, सरकारी जागिर कतै के गर्ने अवसर मिलेन भनिराख्नु भएको छ नि त होइन?
हजुर हजुर, त यो चाहिँ तपाईँको नागरिकता सम्बन्धी ऐन संसदद्वारा पारित हुनुपर्छ रे, जबसम्म पारित हुँदैन तबसम्म चाहिँ नागरिकता पाइन्न। त्यही विधेयक आएको थियो जेठ 9 गतेतिर, जुन सर्वोच्च अदालतले बर्खास्त गरिदियो अध्यादेश, त्यसलाई चाहिँ सर्वोच्च अदालतले बर्खास्त गरेर त्यही आदेश पनि के दियो भन्दाखेरि यो संसदद्वारा पारित गर्ने नियम हो, संसदद्वारा पारित गरेर ल्याउनुहोस्, हामी यसलाई कार्यान्वयनमा लगाउँछौँ भनेर सर्वोच्च अदालतले पनि त्यही आदेश दिएको।
अध्यादेश भन्नु न। हजुर। हजुर। चाहिँ नागरिकता चाहिँ तपाईँको भनौँ न भारतीयहरूले पाए तराईमा भन्ने कुरो धेरै त्यो छ नि त, तपाईँको चाहिँ के हो स्ट्याटस?
हजुर हजुर, मेरो स्ट्याटस तपाईँ भन्नुहुन्छ भने नि तपाईँको मधेसलाई आजदेखि होइन, राजा महेन्द्रकै पालादेखि नागरिकताको खेलमा होइन उनीहरू चाहिँ फेस भारतीय जस्तो भयो, यिनीहरू भारतीय नै हुन् होइन, यिनीहरूलाई नागरिकता दिनु हुँदैन, त्यतिखेरैबाट खेल चलेको छ यो। सबभन्दा पहिले नेपालमा 2009 सालमा तपाईँको नागरिकता सम्बन्धी ऐन आयो। त्यसमा चाहिँ के लेखेको थियो भन्दाखेरि बुवा र आमा दुईमध्ये कोही एकजना नेपालको नागरिक छ भने त्यसलाई चाहिँ नेपाली, त्यसका सन्तानलाई नेपाली नागरिक मानिनेछ, तर कस्तो खालको नेपाली नागरिक मान्नेछ त्यो प्रश्न गरेन।
हजुर।
2019 सालमा संविधान आयो, त्यो 20मा गएर नागरिकता ऐन संशोधन भयो। त्यसमा चाहिँ के लेखिएको थियो भन्दाखेरि कस्ता व्यक्तिलाई नेपाली नागरिक मान्ने, जो व्यक्ति नेपाली बोल्न सक्छ, नेपाली लेख्न सक्छ र जो व्यक्ति तपाईँको नेपाली समुदायको उत्पत्ति देखाउँछ त्यस्ता व्यक्तिलाई मात्रै नागरिकता दिने कुरा गरेको थियो 2020 सालको ऐनमा, नागरिकता ऐनमा।
हजुर।
त्यतिखेर चाहिँ तपाईँको के मधेसको व्यक्तिहरूलाई नागरिकता पाए त? नेपालमा त धेरै भाषा, धेरै पहिचान होइन, धेरै मान्छेलाई त त्यतिखेर चाहिँ नेपाली बोल्न लेख्न आउँथ्यो र नेपाली उत्पत्ति समाजसँग यहाँ त बहुजातीय देश छ होइन, सबैको आफ्नो पहिचान छ, आफ्नो आफ्नो भाषा छ, रीतिरिवाज छ, त्यसको नेपाली बोल्न आउने, लेख्न आउने होइन, त्यो नेपाली समुदायको हुने त्यस्ता व्यक्तिलाई नागरिकता दिने। त्यति बेलै तपाईँको तराईको मान्छेहरू नागरिकता पाएन। त्यतिखेर चाहिँ जो जो व्यक्तिहरू तराईमा नागरिकता बाँड्यो, जबरजस्ती चाहिँ अङ्गीकृत नागरिकता मान्छेलाई थपाइयो, मतलब समाइएको छ जबरजस्ती। त्यसपछि चाहिँ तपाईँको 2033 सालमा फेरि गएर तपाईँको नागरिकता ऐन संशोधन भयो। त्यतिखेरको के लेख्यो भन्दाखेरि वंशजको आधारमा कसलाई नागरिकता दिने त सेम क्याटेगोरी जुन पहिलो थियो त्यसलाई वंशजको आधारमा नागरिकता दिने। त्यतिखेर चाहिँ जन्मसिद्ध, अब बाँकी जुन थियो नागरिकता पाएको थिएन, पुस्तालो नागरिकता पाएको थिएन, त त्यतिखेर डाटा कलेक्सन गर्दा तिनीहरूलाई पहिले नै जन्मसिद्धैका आधारमा नागरिकता दिने, किनभने उनीहरूको त पहिलेको पुस्ताहरूको त प्रमाण थिएन नि त त्यतिखेर, त उनीहरूलाई चाहिँ जबरजस्ती जन्मसिद्धका नागरिकता बेला नागरिकता दिने भन्ने किसिमको कुरा गर्यो, तर त्यतिखेर पाएन।
हजुर।
त्यतिखेर फेरि तपाईँको 2051 सालमा के भन्छ एमालेको सरकार आयो होइन। त्यतिखेर चाहिँ धनपति उपाध्याय उहाँको नेतृत्वमा कति व्यक्तिहरू तपाईँको नागरिकता पीडित छन् भनेर डाटा कलेक्सन गर्यो। कतिजनाले चाहिँ जन्मसिद्धका आधारमा नागरिकता दिने, कतिजनालाई वंशजको आधारमा नागरिकता दिने। त्यतिखेर चाहिँ डाटा कलेक्सन मात्रै भएको हो।
हजुर।
त्यसपछि तपाईँको त्यतिखेर 9 महिनामा सरकार ढल्यो, डाटा कलेक्सनमा सीमित रह्यो। 2052 सालमा गएर तपाईँको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार बन्यो। त्यतिखेर महन्त ठाकुरको अन्डरमा चाहिँ नागरिकता पीडितहरूको फेरि डाटा कलेक्सन भयो, त्यो पनि डाटामै सीमित रह्यो। तपाईँको 2052मा एक सालमा सरकार ढल्यो, फेरि 53मा आयो।
हजुर।
53मा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुँदाखेरि वामदेव गौतमको नेतृत्वमा फेरि तपाईँको यो नागरिकता सम्बन्धी तपाईँको तथ्याङ्क भयो। त्यतिखेर नेपालमा पहिलोचोटि तपाईँको 43वटा जन्मसिद्धको नागरिकता बाँडिएको थियो, पहिलोचोटि मात्र।
43वटा मात्र।
त्यसपछि तपाईँको 2072को संविधान आयो। त्यसमा चाहिँ के लेखियो भन्दाखेरि 2046 सालभन्दा चैत मसान्तभन्दा पहिले नेपालमा जन्म लियो र अस्थायी रूपमा तपाईँको नेपालमा बस्दै आएका छन् भने त्यस्ता व्यक्तिहरूलाई जन्मको आधारमा नागरिकता दिइने भन्ने प्रष्ट रूपमा लेख्यो। त्यतिखेर 2062देखि 2065सम्म तपाईँको नेपालमा 1,90,726वटा नागरिकता जन्मसिद्धका नागरिकता बाँड्यो। त्यो संविधानमा यो लेखिएन कि जन्मसिद्धका आधारमा त नागरिकता पायो व्यक्तिहरू, तर त्यसका सन्तानलाई कुन नागरिकता दिने त्यो लेखिएन। त्यो आएर त्यो समस्या चाहिँ प्रष्ट रूपमा के भन्छ 2072को संविधानले त्यसका जन्मसिद्धका सन्तानलाई कस्तो नागरिकता दिने भन्दाखेरि वंशजको आधारमा नागरिकता दिने भनेर तपाईँको लेख्यो। त्यो लिखितमा मात्रै सीमित रह्यो, अहिलेसम्म तपाईँको यो संशोधन भएको छैन।
हजुर। तपाईँहरू जस्तो मान्छे, जस्तो बुवा अर्थात् तपाईँको चाहिँ प्यारेन्ट्सहरू चाहिँ जन्मसिद्धको आधारमा चाहिँ नागरिकता लिएकाहरू र चाहिँ उनीहरूका सन्तान जसले चाहिँ वंशजको आधारमा संविधानको हिसाबले पाउनुपर्ने होइन, तर अब त्यो कानुन नबनेको कारणले अहिलेसम्म नपाएको मान्छेको तथ्याङ्क सरदर कति होला?
हजुर हजुर।
अर्थात्
तपाईँको यो जन्मसिद्धका सन्तान मात्रै 6 लाख छन् यो देशमा। आमाको नामबाट नागरिकता नपाएको सन्तान 5,80,000 छ यो देशमा।
सन्तान
अब हेर्नुहोस्, नागरिकता नपाएर तपाईँको कुनै काम गर्न सकिन्छ? म आफै तपाईँको जसो तसो नेपालमा +2 गरेँ होइन, +2 सकाएँ, अनि त्यसपछि चाहिँ म इन्जिनियर पढ्छु भनेर पहिल्यैदेखि मेरो सोच थियो, म इन्जिनियर बन्छु भनेर। म 2 वर्ष यहाँ वेट गरेँ, नागरिकता पाउँछ कि। कतिचोटि त्यहाँदेखि म काठमाडौँ के भन्छ आफ्नो सिटिओ कार्यालय जनकपुर गएँ, 4-5 चोटि म भ्याएँ। त्यहाँ चाहिँ नागरिकता यही कुरा भन्नुभयो कि नागरिकता ऐन पास भएको छैन, हामी दिन सक्दैनौँ, सर्वोच्चबाट यही आदेश छ। 2 वर्ष नेपालमा वेट गरेँ, म पढ्न पाइनँ। नागरिकता बिना तपाईँको कुनै पनि इन्जिनियरिङ काउन्सिल, कुनै पनि इन्जिनियरिङ कलेजमा तपाईँको फर्मसम्म पनि भर्न पाइन्न। त्यसपछि अब के गर्नु, यतिकै त जिन्दगी रोकेर हुँदैन। जसोतसो म इन्डिया गएँ। त्यहाँ गएर 2015 टु 2019सम्म म इन्जिनियरिङ पढेर इन्जिनियर सकाएँ। त्यति बेला चाहिँ या तपाईँको इन्डिया जाँदाखेरि बिना नागरिकताको तपाईँको एउटा टिकट, रेलवे टिकट पनि काट्न सक्नुहुन्न। जसोतसो साथीको नामबाट टिकट काटेर म जान्थेँ आउँथेँ। त्यो बिचमा एकचोटि दुईचोटि मलाई पुलिसले समातेको पनि थियो। समात्दाखेरि तपाईँ कहाँको नागरिक हो, के आइडेन्टिटी देखाउनु भन्दाखेरि थिएन, तपाईँ आतङ्कवादी हो कि को हो भनेर त्यस्ता किसिमको अभद्र व्यवहार पनि देखाए मलाई। तर कलेजको सर्टिफिकेट, कलेजको कार्ड देखाएर म त्यहाँबाट निक्लेर गएँ। त्यो त एउटा अर्कै चरण भइहाल्यो। त्यो पास गरेँ, म इन्जिनियर सकाएर नेपालमा आएँ।
हजुर।
त्यतिखेरसम्म पनि एन पास भएको थिएन। त्यहाँदेखि चाहिँ म तपाईँको अब के गर्नु, धेरै ठाउँमा इन्टरभ्यू दिएँ, पास पनि गरेँ, सेलरी पनि तोकियो होइन। तर चाहिँ लास्टमा चाहिँ तपाईँको इन्जिनियरिङको लाइसेन्स र बाइकको लाइसेन्स खोज्यो मसँग। मसँग त अब थिएन। उहाँलाई भने यस्तो यस्तो समस्या छ भनेर, तर हामी राख्न सक्दैनौँ भनेर कति ठाउँबाट निकालेको मलाई।
यो जस्तो एउटा कुरा चाहिँ नेपाली अर्थात् यो भनौँ न सबैले एउटा बुझ्ने भाषामा धेरै जसो अब मिडियामा पनि आइराखेको कुरो चाहिँ के छ भनेदेखि अब 40औँ लाख भारतीयहरूले नागरिकता पाइसके भन्ने कुराहरू आउँछ होइन।
हजुर सर, हजुर।
अब तपाईँहरू भनिराख्नु भएको छ यहाँ नागरिकता नै पाएका छैनौँ भन्ने हिसाबले एकदमै कन्फ्लिक्ट छ क्या यो कन्फ्लिक्ट
सही। तपाईँको नेपालमा चाहिँ नागरिकता बाँटेको कहिले थियो त्यो कुरा भन्नु पर्यो नि त, देख्नु पर्यो नि त। नेपालमा चाहिँ नागरिकता बाँडेको कहिले थियो?
नेपाल
40 लाख त भन्छन्, भोलि मुखले भन्छ, तर त्यो व्यक्तिहरूलाई यो थाहा छैन नि कि नागरिकता बाँडेको हो यो देशमा कहिले।
बाँडे।
त्यो त पहाडमा फेस देखेर, बोली देखेर जसको पहिचान थियो तिनीहरूले लियो नि त। त्यो मधेसमा गएर तपाईँ हेर्नुहोस् न, अहिले पनि कति नागरिकता पाएको छैन, वर्ष सयौँ वर्षदेखि बसेको मान्छेहरूको नागरिकता छैन।
पहिलेदेखि नै तपाईँको यो दबाएर राखेको छ।
तराईमा अझै पनि यस्ता समस्या छन् भन्नु।
धेरै छन् सर। अब त हामी तपाईँले भनिदियो कि हामीसँग अब यसमा चाहिँ म धेरै वर्षदेखि लागेको छु। कति ठाउँमा यसमा चाहिँ म तपाईँको ढल्केबरबाट म आफ्नो आन्दोलन स्टार्ट गरेँ नागरिकता सम्बन्धी। त्यहाँदेखि चाहिँ हुँदै हुँदै म धेरै हजारौँ आदमी मान्छे हामी जुटिसकेका छौँ। हिजोदेखि हाम्रो आन्दोलन पनि चालु भइसकेको छ।
हजुर।
हिजो हामी मजाले तपाईँको 150को तादादमा हामी नागरिकता पीडितहरू पनि गऱ्यौँ। तर अहिले चाहिँ अब नागरिकता नभएर तपाईँको यत्तिकै गरिबीपनमा त मान्छेलाई त बिताएकै छ, गरिबीपन त भएकै छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण तराईका, यो तराईको समस्या मात्रै होइन सर, तपाईँलाई म एउटा तथ्याङ्क देखाउँछु। नेपालमा चाहिँ तपाईँको जन्मसिद्ध नागरिकता जुन बाँड्यो नि, सबभन्दा बढी नेपालमा तपाईँको जन्मसिद्ध नागरिकता झापामा बाँडेको।
हजुर।
झापामा तपाईँको टोटल
हजुर।
26,430वटा जन्मसिद्ध नागरिकता बाँडेको झापामा। त्यसपछि तपाईँ हेर्नुहुन्छ पहाडी इलाकामा है, सबैले यही भन्छ कि जन्मसिद्ध नागरिकता पाउने सब बिहारी भारतीय ऊ हुन् भनेर भन्छन्, तर यो वास्तविक कुरा होइन, यो बुझिदिनु पर्यो। नेपालमा चाहिँ तपाईँको 26,430वटा तपाईँको जन्मसिद्ध नागरिकता झापामा बाँडेको थियो। त्यसै गरी कास्कीमा 460वटा, लमजुङमा 53वटा, गोर्खामा 12वटा, तनहुँमा 8वटा, अर्घाखाँचीमा 4वटा, गुल्मी पर्वतमा 2वटा, पाल्पामा 5वटा, बागलुङमा 3वटा, रसुवामा 8वटा, सिन्धुपाल्चोकमा 12वटा, सिन्धुलीमा 11वटा, उदयपुरमा 142वटा। त्यो यो पहाडी एरियामा बाँटेको थियो। यसको मतलब के यिनीहरू पनि भारतीय हो त? होइन नि।
तपाईँको नि जस्तो बुवा र आमाले जन्मसिद्ध आधारमा नागरिकता पाउनुभयो, उहाँहरू दुवैजना नेपालमै जन्मेको?
हजुर, नेपालमै हजुर बुवा हजुरआमा नेपालमै भन्नुहुन्छ, तपाईँलाई के देखाउनु पर्यो? यो मेरो हजुरबुवा आमाको नागरिकता हो, हेर्नु होला, यो हजुरआमाको है, म त उहाँको नागरिकता छैन, म फोटो हजुरलाई देखाउँछु।
हजुर बुवा।
यो चाहिँ मेरो हजुरबुवाको नागरिकता हो,
ए, यो पनि उहाँ पनि नेपालमै?
नेपालमै जन्मेको हो है। त्यसपछि चाहिँ यो मेरो बुवाको नागरिकता हो है, उहाँले पनि जन्मसिद्धको आधारमा नागरिकता पाउनु भएको छ।
हजुर।
यो चाहिँ मेरो मम्मीको नागरिकता, उहाँले वंशजको आधारमा नागरिकता पाउनु भएको छ।
तपाईँको आमा नेपालकै हुनुहुन्छ भन्ने हिसाबले, अर्थात् के कसरी बुझ्ने हामीले अब यसलाई चाहिँ?
यसलाई चाहिँ यसरी बुझ्नु पर्यो, मेरो बुवा त बुवा नेपालको नागरिक भइहाल्यो होइन त, अनि मेरो मम्मी वंशजको आधारमा पाउनुको अर्थ के भन्दाखेरि मेरो बुवाको बुवा जन्मसिद्ध भएको कारणले गर्दाखेरि मेरो बुवाको जन्मसिद्धै नागरिकता, अब जे होस् जन्मसिद्धता थमाइयो। हजुर मम्मीको चाहिँ आफ्नो बुवाको तर्फबाट जेनेरेसन देखाएर उहाँले लिनुभएको हो।
तपाईँको कति पुस्तादेखि नेपालमा हुनुहुन्छ तपाईँहरू?
7 पुस्तादेखि छ। यो मेरो हजुर बुवाको पालामा चाहिँ उहाँ चाहिँ नागरिकता लिन जाँदाखेरि उहाँले देखाउनु भएको थियो आफ्नो, र म नागरिकता नपाएर हाम्रो जेनेरेसन कहाँ हो भनेर रिसर्च गर्दै जाँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ है, हेर्नुहोस्, यो मेरो हजुरबुवा, म, मेरो बुवा, मेरो हजुरबुवा, 3 पुस्ता भयो, 4 5 6, 6 पुस्ताको यहाँ तपाईँको हिस्ट्री नै छ, जुन तपाईँको 2060मा नै त्यहीँको अध्यक्षले सिफारिस गरेको।
भनेपछि 6 पुस्तादेखि तपाईँहरू नेपालमा हुनुहुन्छ र चाहिँ तपाईँले अहिलेसम्म पनि वंशजको आधारमा नागरिकता पाउनु भएन।
हजुर हजुर,
तपाईँहरूको माग चाहिँ के हो त?
हाम्रो माग तपाईँको त्यही संविधानको जुन संविधान सम्बद्ध छ, हामी कुनै अर्को माग लिएको छैन। यदि मेरो हजुरबुवा हजुरआमा बुवा मामी नेपालको नागरिक हो भने हामी कहाँको नागरिक हो भन्नु पऱ्यो नि, हामी बाहिरको नागरिक हो। मेरो बुवा आमा उहाँहरू नेपालमा जन्मेको, उहाँ नागरिकता पायो, हामी चाहिँ कसरी अब नागरिक, हामीलाई चाहिँ किन यसरी अनागरिक बनाएको छ? हाम्रो माग यति छ, संविधान सम्बद्ध छ, संविधानमा उल्लेख अनुसार छ, संविधान 2072 भाग 2 धारा 11 3 र 5 रहेको छ। 3 मा चाहिँ जन्मसिद्धका आधारमा छ र 5 मा चाहिँ तपाईँको आमाको नामबाट नागरिकता पाउने, यो दुईटा हाम्रो माग रहेको छ।
हजुर।
र त्यही विगतका दिनमा हामी त धेरै कानुनी प्रक्रियालाई पनि गयो। म आफै तपाईँको 2076 भादो 24 गते सर्वोच्चमा रिट पनि हालेँ होइन।
के भन्यो सर्वोच्चले तपाईँलाई?
सर्वोच्चले तपाईँ हेर्न सक्नुहुन्छ है, 2 वर्ष भादो 24 गते 2 वर्ष लाग्छ। यो 2 वर्षमा तपाईँ हेर्नुहोस्, तारिकमा तारिक, तारिकमा तारिक, तारिकमा तारिक, त्यहाँदेखि चाहिँ मैले के पाएको छैन, 10वटा तारिक मैले बिहालिसकेँ, अरू के होइन। यो देशमा चाहिँ कानुनी हिसाबले पनि म न्याय पाइनँ। देशको तपाईँको न्याय पाउने ठाउँ भनेको न्यायालय भनेको तपाईँको सर्वोच्च अदालत हो।
हजुर।
यो देशमा दुईवटा सर्वोच्च अदालत हुनु पऱ्यो कि सर, एउटा गरिब असहायको लागि र एउटा पार्टी र नेताहरूको लागि। नेताहरूको मुद्दा एक हप्तामा तपाईँको क्लियर हुन्छ, तर गरिब असहायको मुद्दा वर्षौँ वर्षौँ कुदाउँछ। सर्वोच्च अदालतले त तपाईँको संविधान बमोजिम फैसला गर्ने हो नि। संविधानमा यदि लेखेको छैन किन मलाई सर्वोच्च अदालत यति कुदाइरहेछ?
भनेपछि लाखौँ चाहिँ जन्मसिद्धका अर्थात् यस्तो कन्डिसनका तपाईँ जस्ता मान्छेले नागरिकता पाएका छैनन् भनेर बुझ्दा भयो हामीले।
हजुर, म त त्यसको डाटा कलेक्सन पनि गरिसकेको छु। हामी धेरै धेरै जिल्लाबाट सङ्गठित पनि भइसक्यो। हिजै हामी तपाईँको प्रदर्शन पनि गरेको, त्यही अनुसार आज हामी प्रदर्शन गर्छौँ भनेर हामीले पुलिसले गर्न दिएन। मेरै पछाडि जहाँ मलाई यहाँ माइती घरदेखि तपाईँको बानेश्वरदेखि जहाँ मेरै पछाडि 50-60वटा पुलिस लगाएको छ, त्यो बाटोमा मलाई उभिन पनि दिँदैन। मलाई देख्ने बित्तिकै त्यहाँबाट हटाउने कोसिस गरिरहेछ। मेरो पछाडि चोकमा हिँड्न पनि बस्न पनि दिएको छैन मलाई।
अब यो तराईको समस्या मुख्यतः अब तपाईँले उठाइराख्नु भएको समस्या सबैको हो, तर तराईमा अलिक ज्यादा छ कि भन्ने कुरा होइन, त्यो हिसाब डाटा पनि देखियो।
तराईमा होइन, तपाईँलाई डाटा समेत मैले देखाइदिएँ।
अनि मैले भन्न खोजेको कुरा चाहिँ अब तराईवादी मधेसवादी दलहरूले यो नागरिकताको कुरा मुख्यतः उठाउने गर्छन् नि त।
उनीहरू उठाउने मात्र एजेन्डाको लागि, आफ्नो सत्ताको लागि, अरू केही होइन। अब जब चुनावको बेला आउँछ नि, त्यतिखेर चाहिँ मेरो माग हो नागरिकताको भनेर बोलाउँछन्, हामी तपाईँको माग सम्बोधन गरिदिन्छौँ भन्छन्।
हजुर,
आयो सत्तामा, सत्तामा आएर त्यही कुर्सीमा बस्यो, मन्त्री पोस्ट पायो, मन्त्री पोस्ट पाइसकेपछि केही बोलेको आजसम्म देख्नु भएको छ? छँदै छैन।
महतोजीहरूले त कोसिस पनि गर्नुभयो नि त,
त्यो महतोजीहरूले के गर्नुहुन्छ,
गर्नुभयो त, अध्यादेशसम्म त ल्याउने बनाउनु बाध्य बनाउनु भयो ओलीजीलाई।
के त्यहाँदेखि के गर्नु भएको छ त्यो अब त्यसको लागि त पनि उत्रिनु पर्नु पर्थ्यो नि त।
हजुर।
खै त हामी आफै के भन्छ पीडितहरू मात्रै अगाडिमा आएको छौँ, अहिलेसम्म त साथ समर्थन पनि छैन उहाँहरूको, हामी पीडित मात्रै अगाडि आएको छौँ। अहिले जुन हामीलाई अहिले नै तपाईँ कुनै राजनीतिक कर्मीको आन्दोलन भएपछि होइन पुलिस जान्छ त्यसको अगाडि रोक्नलाई, तर हामी पीडितहरूलाई झन् पीडितमा उसले थपिरहेछन् कि हामीलाई चाहिँ हामीमाथि कमजोरमाथि चाहिँ आफ्नो बल देखाइरहेछ।
तपाईँहरू यो विज्ञप्ति लिएर गृह मन्त्रालय देउवाजी कहाँ, प्रधानमन्त्रीज्यू कहाँ, संसदीय चाहिँ समितिमा जाँदा राम्रो हुँदैन?
के हामीलाई भेट्ने पनि एपोइन्टमेन्ट पाउँछौँ हामी?
अपोइन्टमेन्ट त मिलाउँदा पाइहाल्नुहुन्छ नि, तपाईँहरूले किन पाउनुहुन्न?
उहाँ कहाँ, उहाँलाई थाहा छैन यसको बारेमा, कति पीडित छ भनेर उहाँलाई थाहा छैन।
हुन त
उहाँहरूले त आफ्नो सत्ता र भत्ता मात्रै देखेको छ, अरू केही देखिएको छैन। वर्षौँदेखि पीडित छन् तिनीहरू। अरे बाप्रे, के भन्नु हो सर, नेपाली नागरिक भए तपाईँ नागरिकता नपाएर मान्छेले कस्तो हालतमा पुर्याइदिएछ यो देश, यो देशको समस्या अब के भन्नु, के यत्तिकै दिमाग पागल भइसक्यो कि अब सर।
27-28 वर्ष निस्किसक्यो तपाईँको जीवनको।
हजुर, जसो तसो फ्यामिलीले पढायो, त्यो पनि लोन लिएर पढायो, पढ्यो, जेठो छोरा घरको, यस्तो ठुलो जिम्मेदारी छ नि कि तर केही गर्न सकेको छैन। रुँदा रुँदा त अब आँसु पनि सुके।
भनेपछि अब यो तपाईँहरू माग लिएर आउनु भएको छ, यसपालि काठमाडौँमै आन्दोलन गरिराख्नु भएको छ, सबै जोडिनु।
हामीलाई गर्नसम्म पनि आफ्नो शान्तिपूर्ण तरिकाले माग पनि राख्नु दिएको छ। हामी आज तपाईँको 5 मिटर के 10 मिटरको डिस्टान्समा हामी केही बोल्दैन, हामी के भन्छ प्ले कार्ड लिएर बस्छौँ मात्रै भन्दा पनि हामीलाई बस्न दिएन क्या आज यहाँको पुलिस प्रशासनले, लखेट्यो हामीलाई।
हजुर, नागरिकताको कुरा गर्ने बित्तिकै नेपालमा अब धेरै नै त्यो
त्यो नेपालको भाषा नै, त्यो भारतीय हो, डाइरेक्ट भारतीय हो।
को चाहिँ भारतीय हो?
जुन नागरिकताको सवालमा उठाउने बित्तिकै उनीहरू भारतीय हो भन्छ। तर यहाँबाट म भन्न चाहन्छु, जसको बुवामा नेपालको नागरिकता पाइसकेको छन् होइन, त्यसको बुवा के भन्छ सन्तान नागरिकता पाउनु कसरी त के भन्छ।
त्यसरी धेरै
यहाँ तपाईँको यही अध्यादेश आउँदाखेरि सिक्किमीकरण फिजीकरणको कुराहरू भइरहेको थियो, त्यसमा चाहिँ के लेखेको थियो त्यो बुझ्नु पर्यो नि वास्तविक। जसको बुवा आमाले नागरिकता पाइसकेको छ त्यसको सन्तानलाई दिने कुरा भइरहेछ नि, यसमा चाहिँ कसरी तपाईँको बाहिरको मान्छे नागरिकता पाउँछ? सरकारले भेरिफाई गरेर दिनु पर्यो नि त। यो तपाईँको नागरिकता बेच्ने काम बेचे नबेचेको होइन, बेचिएकै हो सर। अहिले पनि तपाईँ हेर्नु न त, भारतीयहरू तपाईँको लाखौँ खर्च गरेर नागरिकता लिएको छैन, लिई पनि रहेछ अझसम्म। मलाई मात्रै तपाईँ 2072 मा तपाईँको 10,000 रुपियाँ घुस मागेको थियो नागरिकताको लागि, म दिइनँ।
त्यसैको सजाय भोगेको हो यो।
त्यसैको सजाय म भने कि त्यसको वर्ष वर्षमा 10,000 20,000 बढ्दै गयो। म मेरो हजुरबुवा हजुरआमा मम्मी बुवा सब नेपालको नागरिक छन् भने म नागरिकता लिनको लागि पैसा किन दिनु? म कानुन हिसाबले हिँड्छु, कानुन हिसाबले पनि हिँडेँ, तर न पाइएन। अहिले आएर चाहिँ सोचमा आइरहेछन् कि त्यतिखेर बरु घुसैतिर नागरिकता लिएको भए बेस्ट हुन्थ्यो कि, यति ओलझोलमा पर्दैन थियो,
त्यो बेला 2000मा नागरिकता पाइसक्नु भएको थियो।
मजाले पाउँथे।
तपाईँ चाहिँ कानुनी बाटो एउटा नियमसँग
हजुर, एउटा असल नागरिक भन्छ नि, असल नागरिक असल तरिकाले बाटो हिँड्ने प्रयास गरे, तर यो देशले खराब काम गर्नमा, खराबतिर बाटोमा लाग्नुमा प्रेरित गराइरहेछन् क्या हामीलाई, सिधा सोधा जनतालाई जो जिन्दगीमा केही गर्न चाहन्छ। तपाईँको यही हेर्नु न, इन्जिनियर भनेको सानोतिनो पोस्ट लाग्छ र तपाईँलाई इन्जिनियर यो एउटा कुलमान घिसिङ एउटा डिपार्टमेन्टको हेड भन्दाखेरि यो देशलाई खर्बौँको नाफामा लाग्दियो। म आफै तपाईँको नेपालको कुन फिल्डमा काम गर्नु भन्नुहुन्छ, हरेक फिल्डमा दक्ष छु, हरेक फिल्डको जिम्मेदारी उभार्न सक्छु। एउटा इन्जिनियर होल्डर छु म।
तर यो देशले पहिचान गर्न सकेको छैन कि असल नागरिक के हो कसो हो, पहिचान गर्नु पर्यो, तर गर्न सकेन यो राज्यले।
हुन्छ, अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, र अझै भनिदिन्छु यहीँबाट, हामी पछाडि हट्नेवाला छैनौँ। हामी उत्रिसकेका छौँ, मैदानमा उत्रिन्छौँ। अहिले जुन तपाईँको निषेधाज्ञाको एउटा बहाना देखाएर हामीलाई माथि जुन दमन गरिरहेको छ, हामी पछाडि हट्नेवाला छैनौँ। हामी फेरि उत्रिन्छौँ र आफ्नो माग जसरी पुरा गर्छौँ। हामी अब युनाइटेड नेसनमा पनि कुरा राखिसकेका छौँ, होइन। उहाँले एपोइन्टमेन्ट, हामी बिहानैदेखि कार्यमा थिए, उहाँले चाहिँ एपोइन्टमेन्ट पनि दिनुभएको छ र उहाँसँग हामी पनि ज्ञापन पाउँदा उहाँ टाइम दिने बित्तिकै उहाँ हामी बुझाउन सक्छौँ। जुन बाटो हुन्छ त्यो बाटो हामी लिएर आफ्नो अधिकारको लागि लड्छौँ र लिएर छोड्छौँ। हस् त, धन्यवाद।